बर्दिया गुलरिया नगरपालिका 3 की कलिमुन पठानले बाढीबाट क्षतिग्रस्त भएको घर निर्माणका लागि सरकारले 3,50,000 दिने आशामा ऋण काटेर घर बनाउनुभयो। सहरी विकास तथा भवन कार्यालय नेपालगञ्जले 1,20,000 पहिलो किस्ता दिए पनि 2,30,000 नपाएको गुनासो पोख्नु भएको छ। साहुबाट लिएको ऋण तिर्न नसकेर अहिले घर जग्गा छाड्ने दबाब आएको छ। आम्दानीको स्रोत नभएपछि अहिले उहाँ जस्तै सहिल अली पठान लगायतको अवस्था पनि उस्तै छ।
तो वो रुपया 1,20,000 दिहिस रहा और उमा घर बने के लगा। अब वो रुपया रोक दिहिस, नहीं दिहिस तो कर्जा लाए तो उमा घर बना। अब वो कर्जा वाला घर में से भगावत है कि हमरे घर में से निकलो।
2071 साल बाढ़ी में यहाँ सावन 29 के बाढ़ी आवा तो सरकार बने दिया सब 3-3.5 लाख रुपया सबका देवे। तिमा 1,10,000 रुपया दिए सब समझो सब लोभ में यहाँ पर के घर अपन अपन जो है जग डराए दिहिन। अब वो जग में यहाँ डराए दिहिन, अब उके लालच में यहाँ सब ऋण कर्जा लेके घर बनाए लिहिन। सरकार झूठा की है समझो अभी तक पैसा नहीं मिला।
सहरी विकास तथा भवन कार्यालय नेपालगञ्जका प्रमुख राजु नेउपानेले यस आर्थिक वर्ष बर्दियाका बाढी पीडितका लागि भवन बनाउने बजेट नभएको बताउनुभयो। ऋण र बेरोजगारीका कारण यस गाउँका 90% युवा जनशक्ति भारतमा मजदुरी गर्न गएका छन्। कहाली लाग्दो बस्तीमा 2071 सालको बाढीले 90% बस्ती डुबानमा परेको थियो। जनप्रतिनिधिको व्यवस्थाले सरकारबाट पाउने राहत पाउन सकेका छैनन्।
जुन अहिले उठीबास हुने समस्या सिर्जना भएको छ, यो समस्या चाहिँ सायद सिर्जना हुन्थेन। यो किसानहरू, गरिब किसानहरूले ऋणमा लिएर पैसा जुन अहिले घर बनाए, 3.5 लाख रुपियाँ पाउँछु भन्ने आशमा उनीहरूले बनाए, त्यो उठीबासको समस्या धेरै छ। र यसको दोष चाहिँ जुन यहाँका जनप्रतिनिधिहरू छन्, मलाई लाग्छ उनीहरूले दबाव सिर्जना भएको खण्डमा यस्तो समस्या हुन्थेन।
2500 जना गुलरिया नगरपालिकाभित्रका जुन क्षतिपूर्तिको लागि सरकारले आह्वान गरेको यति पैसा दिन्छु, त्यो पैसा बराबर केही पैसा राज्यले पठाएको थियो। केही पैसा नपठाउँदाखेरि यहाँका ती व्यक्तिले यताउता कर्जा लिएर आफ्नो घर पनि बनाए। आजसम्म त्यो पैसा आएको अवस्था छैन। त्यो पैसा नपाइसकेको खण्डमा जसले पैसा दिएको थियो त्यो व्यक्तिले आज ती बिचरा जुन बाढी पीडितमा नोक्सान भएको थियो त्यस्तालाई अहिले सताइराखेको अवस्था छ। म सरकारसँग अनुरोध गर्छु त्यो पैसा तुरन्त गुलरिया नगरपालिकाको सहयोगमा गुलरिया नगरपालिकामा पठाउनको लागि हार्दिक अनुरोध गर्दछु। त्यो पैसा यहाँका जनता समक्षमा फास्ट पुर्याउनको लागि म तपाईँहरू समक्ष यो बाचा पनि गर्दछु।
2071 साल साउन महिनामा बबई नदीमा आएको बाढीले बर्दियाका 90% भूभाग डुबानमा परेको थियो। 32 जनाको ज्यान गएको बाढीमा रामपुर टप्पु र डुग्राहा गाउँ नै बगाएको थियो। कान्तिपुर समाचारका लागि बर्दियाबाट कमल पन्थीको रिपोर्ट।